सिद्धो। के भयो त अब? केटाले लिक गरिदियो, केटीले त लिक गरेको होइन, त्यो केटाले लिक गरिदियो त अब त्यसमा चाहिँ ए दुनियाँ कुरा भनेको त्यो बिचरा उदाउँदै गरेको कलाकारको करियर डामाडोल बनाइदियो। बुढा कलेक्सन कसको, तिमीहरूको बहिनी कि तिमीहरूको दिदी हो, को हो भन त, कुन चाहिँ छ भन त? तिमीहरूको फेकहरू फेक अकाउन्ट लिएर नआऊ, जाऊ तिमीहरू जा। मैले भनिहालेँ बिहेको फिक्स भएको दिनमै म यताउता गरेर तिनीहरूको सबै चाहिँ मान्छे ल्याएर लाइभमा बोलाइदिन्छु, भएन? मान्छे ल्याएर लाइभमा बोलाइदिन्छु। कता के रियल हो कता के रियल होइन, हाना हाना के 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 कमेन्ट हाल्छु सबै हेर्ने भयो आज म। ल तिमीहरूले सकेको, तिमीहरूले कतिसम्म गाली गर्न सक्छौ सबै गाली गर, ल सबै गाली गर, म सबै हेर्न रेडी। ल म यसो घुरेर हेरेर बस्छु, ल सबै हेर्न। अझ यहाँनिर तिमीहरूले भन्न सक्दैनौ भनेदेखि इनबक्समा पनि मेसेज गर है। अब त्यो फेक अकाउन्टहरूले चाहिँ यहाँ भोलिको दिनमा चाहिँ अब तिमीहरूकै साथीभाइहरूमध्ये पनि अब यहाँ छोरी मान्छे पनि रहेछन् फेक अकाउन्ट कुदाउने, छोरा मान्छे पनि रहेछन्, तिमीहरू छोरी छोरी मान्छेहरू बिचमै चाहिँ अलि लाज हुन्छ भनेदेखि चाहिँ तिमीहरूले प्राइभेटमा नि मलाई इनबक्समा मेसेज गर्दा नि हुन्छ है। ल अरू केही भन्नु छ तिमीहरूलाई भन त, ल भन भन भन, केही भन्नु छ? ल भन केही भन्नु छ?
रमेश सर कति तात्तिनु भएको, बिस्तारै बिस्तारै।
सर दिँदा भने यस्तो सर सर नदिउँ, सर दियो भने औडा हुन्छ है, सर सर नदिउँ है।
ए
आमा होइन, म आज अहिले लाइभमा पनि आउनु थिएन कि, सन्देशलाई त मैले बिहानै कुरा आएको थिएँ मैले होइन, बिहान सन्देश नउठ्दै मैले मेरो यस्तो यस्तो भएको छैन सन्देशलाई देखाएको मैले होइन। अनि त्यहाँबाट के अरे म त्यस्तो थियो, म आउने पनि थिएन क्या। अनि एउटाले चाहिँ म यस्तो तताएँ कि त्यो लाइभ हेरिरहेको छ त्यसले मलाई थाहा छ होइन। म त्यसलाई के भन्छु भने हेर भाइ,
हजुर।
प्रधानमन्त्रीसम्मको पावर भएको भनेस् होइन, तिमीहरूको प्रधानमन्त्रीले नै गर्ने कि पनि होइन होइन, देश विकास गर्नपट्टि लगाऊ होइन। यस्तो टिकटकको सामग्री हेर्ने छुट्टै हाम्रो नेपालमा ऊ होला डिपार्ट होला, त्यतातिरबाट हेर्ला होइन, त्यसले हेर्ला, अरूले हेरेन है। तिमीहरू क्यानाडा गएको छौ, अमेरिका छौ, अस्ट्रेलिया छौ होइन, भनेदेखि तिमीहरूले चाहिँ त्यतैपट्टि पैसा कमाउनपट्टि लाग, ए दुनियाँको चरित्र हत्या गर्नपट्टि नलाग तिमीहरू होइन। म त पागल भइगएँ, तेरो बहिनीसँग बिहे गर्न नपाएर पागल भएको भनिन् त, पठाइदे तेरो बहिनीलाई पठाइदे, मेरो टिकटक अकाउन्ट सेयर गरिदे, बहिनी यो केटा कतिको ठिक छ बिहे गर्नको लागि योग्य छ कि छैन हेरेर बहिनी भन् त। तेरो बहिनीले ओके डन, अस्ट्रेलियामा छ भन् होइन, अस्ट्रेलियाको 8-9 वर्ष भइसक्यो, यता नेपालको पनि परिवार ठिकै छ, राम्रै छ, यता पनि ठिकै छ, राम्रै कमाइदमाई गर्छ अरे भन्। तेरो बहिनीले मलाई हेर, मैले म्यासेज गर्नु फटफट तेरै बहिनीले मलाई म्यासेज गर्छ, फटफट म्यासेज गर्छ, खबतरी बस्ने त हो हेर सुन, मैले पुवार बुढोथोकीसँग बिहा गर्नु हुँदैन, खबतरी बस्नेतसँग बिहे गर्न मिल्दैन, अनि खबतरी बुढाथोकी पुवार बुढाथोकी दुइटै मिलेन, के अरे खबतरी बुढाथोकी पनि मिलेन, अनि पुवार बुढाथोकी पनि गर्न मिलेन होइन। अनि त्यहाँबाट अब खबतरी
हो रमेशजी, अरूको बहिनीसँग बिहा नगर्नु भयो, म मेरो बहिनीसँग बिहा गराइदिने हो।
अहिले फेरि तिमीसँगै बिहे गरेर कुदाइदिन्छन् क्या फोटो भने, दिमाग खराब तिम्रै
के भन्नुभयो अरे?
ए बहिनी तिमीलाई सजिलै छ हो जापानमा पैसा कमाउन? के भएको अन्त किन
त्यो फेक आइडी लिएर नराम्रो कमेन्टहरू नगरिदिनु न प्लिज। के राम्रो अलिक सभ्य भएर बोल्नु के, जति गाली गर्नु
होइन, आज फ्री हो रे क्या, आज लेख्न पाइन्छ रे के प्रियाजी, आज फुल स्वतन्त्र सबैलाई।
आज छक्क लेख, अब के के चाहिँ लेख्दा रहेछ नि हेरौँ न भाइ, त्यो भन्नु
अटो डिस्कनेक्ट भइरहेको के सन्देश भाइ, अहिले पनि यत्तिकै आफै झरिरहेको थियो कि।
आज स्वतन्त्र दिवस हो।
यिनीहरूलाई। ल लेख लेख, के के लेख्छस् लेख, के के लेख्छस् लेख। ए बहिनी यो नाम के हो तिम्रो भन त, यो कोरियन जापानिज ल्याङ्ग्वेजमा नाम भएको मान्छे?
म चाहिँ पारो हो के दाइ।
पारु सुन न एउटा कुरा, त्यहाँ जापानमा साह्रै सस्तो छ पैसा कमाउनु, सजिलो छ पैसा कमाउनु।
किन नि?
अनि तिमीले त मलाई यस्ता यस्ता मुटु मुटु हानिरहेको थियौ।
गिफ्ट फालेको।
त्यस्तो त्यो मुटु त।
त्यो अब म त जान्दिनँ है त्यो मुटु, मेरो लागि त त्यो मैले मुटुकै सेपमा आएको, त्यो हटकै सेपमा आएको भएर त्यो अब त्यो देखाएको थिएँ मैले। त्यस्तो नफाक बा, तिमीलाई नि पैसा सेभ गरेर राख, बिहा गरेर सकी छैन, भोलि दिनमा बुढा होला बालबच्चा होला, सेभ गरेर राख। त्यो कति पर्छ किन्नलाई भन त एउटालाई?
त्यो कुरा छोडिदिनु कि आमामा के साह्रो तात्नु भएको दाइ।
होइन, यहाँ मैले भनिहालेँ नि, एउटा पागलले चाहिँ मलाई
होइन, पैसा धेरै नै भएको भए मैले ऊ पठाइदिन्छु कि स्क्यान पठाउँछु, बरु क्यासै हालिदिँदा नि हुन्छ।
यस्तो के रमेश दाइ हिजो घाममा धेरै तातेर आज यता तात्नु भएको।
सन्देश त बिहानै देखाएको छ नि है।
के भन्छ त्यसलाई, सनबाथ रे के रे, सनबाथ रे के, नाकमा
अनुहारै कस्तो हाजी
धन्यवाद।
सनबाथ लिएर हो है त्यो नाकसाक भएको।
के का सनबाथ भनेको छिपी छिपिकन लुकी लुकीकन हिँडेको।
त्यही त
कमला दिदी कता हुनु? कमला दिदी आइदियो हुन्थ्यो।
अनि तपाईँ घाममा हिँड्ने बित्तिकै त्यस्तो हुन्छ? तपाईँको शरीर त्यति रातो हुन्छ?
ए बा, यत्रो इक्जाम्पल देख्दाखेरि पनि यसो सोध्छ नि, के भन्नु।
सेन्सिटिभ हुन्छ नि त स्किन कसैको।
अघि मैले कान सुनिनँ नि त, अहिले बल्ल त माथि आएछु अनि बल्ल सुने।
यी आँखैमा
अनि दाइ आज के विषय छ दाइ? आजको यहाँ विषय के छ? विशेष बहस।
होइन, यस्तो क्या, यहाँ विषय भन्दा पनि यहाँ मलाई 3-4 जना मान्छेको अरू पनि सहयोग चाहिएको छ क्या। यता एउटा अर्कै एकदमै डरलाग्दो, एकदमै सुन्दै आङ सिरिङ्ग हुने खालको कुराहरू छ मसँग होइन। म यो लाइफ म
हजुर दाइ।
दाइ, मलाई किन धेरै फुल फाला भन्नुभएको तपाईँले?
हनी ट्र्यापवाला त होइन नि?
होइन होइन,
त्यो जे भन्दा नि हुन्छ, जताबाट लाँदा नि हुन्छ होइन, जताबाट लाँदा नि हुन्छ। एउटा यस्तो छ क्या, म यहाँ नाम नभनिकन भन्छु होइन। 17, 18 वर्ष, 16-17 वर्षदेखि एउटा केटाले चाहिँ पैसा नपठा भन्दाखेरि पनि कोरियाबाट रेगुलर पैसा पठाइरहेको हुन्छ क्या एउटा केटीलाई होइन। अनि गर्दै गर्दै भन्दै नाम चाहिँ भन्दिनँ कि म यहाँ, गर्दै भन्दै लाँदै जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि केटीको चाहिँ आमाको अपरेसन गर्नुपर्ने कन्डिसन हुन्छ, यो किडनी चाहिँ अब काम नगरेर चेन्जै गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि केटाले पैसा हालिदिएको हुन्छ है।
बिना कारण।
अनि उनीहरूको सम्बन्ध भनेको दाजुबहिनीको मात्रै सम्बन्ध हुन्छ त्यतिखेरसम्म, अहिलेसम्म त्यस्तै हुन्छ होइन। अनि उसले पैसा पठाउँछ, त्योभन्दा अगाडि पनि अरू अरू केटीलाई पनि पैसा पठाउने गर्दो रहेछ। म फोटै पनि पब्लिक गरेँ भने म त्यो गर्थेँ होला होइन। अनि त्यहाँबाट उसले चाहिँ के गर्छ भने, केटाले चाहिँ के गर्छ भनेदेखि, अनि केटीले चाहिँ के भन्छ भनेदेखि केटाको उही कोरियामा अलरेडी बोयफ्रेन्ड गर्लफ्रेन्ड छ पहिल्यैदेखि थियो होइन, कोठामै लिएर बस्ने केटा हो होइन, कोठामै केटी लिएर बस्ने केटा हो होइन। अनि उसले चाहिँ यहाँ बहिनीको नाताले चाहिँ उसले चाहिँ सोच्यो, बहिनीको नाताले पैसा पठाइदियो भन्ने कुराहरू सोच्यो, अनि पैसा पठाइदियो, आमाको अपरेसन पनि गर्यो होइन। अनि त्यहाँबाट के अरे, अनि पछाडि त्यो बहिनीले नेपालमा हुने बहिनीले बिहा गर्यो होइन। त्यो बहिनी बिहा गरिसकेर त्यो बहिनी अहिले अस्ट्रेलियामा छ होइन। अनि बुढा छ उसको, उसको परिवार छ, माइती छ, अब सबै चिज ए म ल्याएर बोलाइदिउँ, म बोलाइदिएको मान्छे हो होइन, हावा कुरा होइन है। अनि त्यहाँबाट चाहिँ अनि यहाँ आएर अहिले कोरियामा हुने केटाले के भन्दो रहेछ भने लगभग 12 देखि 14 लाख रुपियाँ पैसा केटाले पठाएको छ, नभए नपठाएको होइन, पठाएको छ, नन रिफन्डेबल भनेर पठाएको छ, मलाई दिनु पर्दैन, यो तिम्रो आमाको उपचार गर्नको लागि भनेर दिएर पठाएको छ होइन। अब अहिले अनि उसले चाहिँ त्यो भन्ने बेलामा चाहिँ हरेक मेसेजमा तपाईँको पैसा मेरो आमाको लागि तपाईँले उपचार गर्नको लागि ऋण सम्झेर हालिदिनु भएको हो, यो म ऋण सम्झिन्छु होइन, म त्यो बहिनीलाई फोन गर्छु, म तान्छु ल, तिनीहरूले हावा कुरा भने होइन, म भन्छु उसलाई, म उसलाई पनि यहाँ बोल्न लगाउँछु ल है। अनि त्यहाँबाट कस्तो भनेदेखि ऋण सम्झेर हालेको कुरा अहिले आएर चाहिँ त्यसले के भन्यो भनेदेखि तेरो घर बिगारिदिन्छु, 3 महिनाभित्र मलाई पैसा फिर्ता दे। अब यहाँ 24 घन्टाभन्दा उसले काम गर्न मिल्दैन, बुढो पनि अब बासो गरिरहेको होइन, बुढीले पनि त्यहाँभन्दा बढी कुरा गर्न काम गर्न पाउँदैन। यो अस्ति यो कुरा मैले यहाँ ल्याएको थिएँ, के अरे अस्ति यो कुरा ल्याएको थिएँ CR7G,
आएको थियो कि त्यो कुरा आएको थियो, अस्ति नै आएको थियो।
यो कुरा लिएर आएको थिएँ क्या मैले होइन। अनि त्यहाँबाट यहाँ अहिले केटाले चाहिँ के भन्दो रहेछ भने कि मर कि मेरो पैसा दे 3 महिनाभित्र, होइन भनेदेखि मेरो घर घर गोठालो बस भनेर भन्दो रहेछ कि होइन। अनि त्यहाँबाट उसले केटीले चाहिँ उसलाई चाहिँ के अरे बुढालाई चाहिँ भनाइरहेछ, बिहे गरेको पनि धेरै भएको छैन होइन। ए आइमाईको जस्तो कुरा, तेरै आमाको किडनी हालेर त म आइमाई जस्तो भएको हो, अब के भन्नु, मेरो नि किडनी चेन्ज गरेर मान्छे हो, के भन्छौ त तिमीहरू? त्यही आइमाईबाट जन्मेको होइन, त्यही आइमाईको कोखबाट जन्मेको होइन।
अनि दाइ अहिले चाहिँ एकदम पैसा जसरी पनि चाहियो ब्ल्याकमेल गरिरहेछ।
उसले त्यस्तो अक्रम बक्रम फिजिकल्ली हुने अक्रम बक्रम त्यस्तो केही पनि छैन केटाकेटी बिचमा है। भएको कुरा स्पष्ट, फोन फ्रेन्ड मात्रै हो, पैसा पठाएको हो केटाले होइन। एकचोटि कि दुईचोटि नेपाल आउँदाखेरि केटाले भेटेको हो। पैसा त पुनम सरदर कति रहेछ भनेदेखि 12 लाख नेपाली छ, किनभने किडनीको उपचार। अनि फेरि अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि ऋण धेरै भएर होइन आयो आयो यस्तो यस्तो अकाउन्ट आयो भने चाहिँ म आफै म्युट हानिदिन्छु यार, यस्तो यस्तो भयो भने चाहिँ यार। ऋण धेरै भएर बाउले थेग्न नसकेर चाहिँ बाउ आफैले झुन्डिएर मरेको, झ्यालमा सलले कि अब दाम्रोले केले बाँधेर होइन झुन्डिएर मरेको बाउ है। अनि त्यहाँबाट अब तेरो बाउ पनि मऱ्यो, तँ पनि मर्नुपर्छ होइन। अब ऊ त आफ्नो गर्लफ्रेन्ड भएर बसेको मान्छे होइन, आनन्द तरिकाले ऊ ढुक्क भएर बसेको मान्छे होइन। अनि उसले त्यहाँ बिहे गर्छ भन्ने कुरो भएन नि त। ऋण लिएको ऋण त अब उसले यहाँको बहिनीले के भनेको छ नि, अलिकति 3 महिनामा त कहाँबाट पैसा ल्याएर दिने भने के, अस्ट्रेलियामा टिप्ने ठाउँ छैन काम गर्ने हो, काम गरेरै पैसा कमाउने हो।
हो नि। त्यति बेला चाहिँ नमागिकन
ए होइन, तिर्छु भनेको छ त्यो बहिनीले, अस्ट्रेलियामा छ है, तिर्छु भनेको छ, तिर्छु भनेको मान्छे हो, नतिर्छु भनेको मान्छे। म त्यो बहिनीलाई फोन गर्छु ल एकचोटि ल।
के छ हौ हालखबर?